दर्शकवृन्द, यो दृश्य हो बल्खुको। महिनौदेखि बल्खु धुलामे छ। बल्खु मात्र नभई राजधानी काठमाडौँका अधिकांश स्थानको अवस्था अहिले यस्तै छ। राजधानीको वायुमण्डलमा धुलो र धुवाको परिणाम मापदण्डभन्दा उच्च रहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले 25 माइक्रोग्राम प्रति घनमिटरसम्मको वातावरणीय अवस्थालाई सामान्य मानेको छ। नेपाल सरकारले भने 40 माइक्रोग्राम प्रति घनमिटरसम्मको अवस्थालाई सामान्य मानेको छ। तर राजधानीका विभिन्न स्थानमा राखिएको प्रदूषण मापन यन्त्रले देखाएको प्रदूषण स्तरलाई विचार गर्ने हो भने सबै स्थानमा प्रदूषणको मात्रा WHO र नेपाल सरकारको मापदण्डभन्दा धेरै उच्च रहेको छ। बढ्दो वायु प्रदूषणका कारण राजधानीवासीमा श्वास प्रश्वास, आँखा, छाला र एलर्जी जस्ता समस्या देखिएको छ। अर्कातर्फ सरोकारवालाहरू भने समस्याको दीर्घकालीन समाधान भन्दा टालटुले काममा व्यस्त रहेको देखिएको छ।
बाटोमा हिँड्दाखेरि धेरै असहज छ नि, हेर्नुहोस् न, यो धुलै धुलो, धुवै धुवा छ, जताततै भत्केको छ, जताततै बिग्रिएको छ। अब बनाउने निकाय कोही पनि छैन कि नबनाएर बनाउन नै नचाहेको हो कि।
अब उहाँहरू हिँड्नुहुन्छ, ठुल्ठुलो गाडीमा हिँड्नुहुन्छ, सिसामा धुलोले केही पनि छेक्दैन, तर गाह्रो हो नि त, हामी बस्ती मान्छेहरूलाई हो नि त, त्यो कुरा पनि बुझिदिनु पऱ्यो क्या उहाँहरूले।
हामी त्यो धुलो खाँदै उहाँहरू गुडेर सरकारवाला मान्छेहरू गुडिएर गाडीको धुलो खाँदै हामी हिँड्नुपर्छ। त्यो कुरा उहाँहरूले देख्नु भएको त छैन नि त।
राजधानीमा वायु प्रदूषणको स्तर मापनका लागि ललितपुरको भैँसेपाटीमा राखिएको प्रदूषण मापन केन्द्रका अनुसार पछिल्लो 24 घण्टामा 71.928 माइक्रोग्राम प्रति घनमिटर प्रदूषण देखाएको छ। त्यस्तै वीरेन्द्र स्कुल स्थित मापन केन्द्रमा 95.669, रत्नपार्क आसपास 32.78, पुलचोकमा 28.583 माइक्रोग्राम प्रति घनमिटर प्रदूषण रहेको देखाएको छ। राजधानी मात्रै नभई आसपासमा धुलो र धुवाले विकराल रूप लिएको छ। काभ्रेको धुलीखेलमा वायु प्रदूषणको स्तर 41.194 माइक्रोग्राम प्रति घनमिटर रहेको छ।
हाम्रो शरीरको कोषहरूलाई, तन्तुहरूलाई चाहिँ एकदमै चाहिँ बिगार्ने खालको, अनि त्यसमा चाहिँ त्यो रासायनिक पदार्थहरू नै हुन्छ हैन, अब कार्बन पार्टिकल्सहरू हुन्छ। त्यस पछाडि त्यसमा चाहिँ अब यो सल्फेट भन्नेहरूदेखि नाइट्रेट भन्नेदेखि लिएर कार्बन पार्टिकल्सहरू, हाइड्रोकार्बन्सहरू हैन, यो एकदमै ब्ल्याक कार्बन्सहरू भन्नेहरू, यस्तो यो धेरै खालको केमिकल्सहरू चाहिँ त्यो PM 2.5 भन्दा तल साइजको हुन्छ।
धुलो र धुवाले अवस्था विकराल भइसक्दा पनि सरोकारवाला निकाय भने जिम्मेवारीबाट पन्छिने प्रयास गरेको छ।
बनाउने काम र सडक विस्तार गर्ने काम अझै हाम्रो सकिएको छैन। त्यसले गर्दाखेरि अझै धुलो मुक्त हुने चाहिँ केही समय अझै हामीलाई चाहिँ अब लाग्छ। सहरमा कमसेकम कार्यपत्र भयो भने र त्यसलाई सरसफाइ गर्ने जिम्मा महानगरपालिकाको हो र सम्बन्धित स्टेक होल्डरले सकेसम्म आफ्नो कामहरू चाहिँ छिटो छरितो र समयमै सक्दिए भने महानगरपालिकाले फोहोर मैला र धुलो अभियानमा चाहिँ महानगरपालिका सक्रिय छ।
राजधानीको धुलो धुवा स्थानीय तह निर्वाचनमा समेत मुख्य मुद्दा बनेको थियो। तर स्थानीय तह गठन भइसकेको 7 महिना बितिसक्दा पनि अवस्था जिउका तिउ भएपछि राजधानीवासीमा निराशा देखिन थालेको छ। राजधानीमा त्यस्तो सडक छैन जहाँ खाल्डा खुल्डी नहोस्, जहाँ धुलो र धुवा नहोस्। राजधानीको हरेक जसो सडक यति बेला खाल्डा खुल्डी र धुलो धुवाले ग्रसित बनेको छ। तर सरोकारवाला निकाय अझै मौन रहेको छ। यी समस्याहरू नाकै अगाडि देखिँदा पनि समस्या समाधान गर्नतिर अग्रसर देखिँदैन, जसकारण सर्वसाधारण दुःख शास्ति बेहोर्न बाध्य छन्। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।